हेलो एभ्रिवान, नमस्ते। जोरले फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो मुकबाङमा। साउन्डको प्रब्लम होला, छिटै नै साउन्डको प्रब्लमको सल्युसन पनि आउँदैछ, त्यतिखेरसम्मको लागि एडजस्ट गरिदिनु होला। अनि हामीसँग छ आज भन्नु के छ?
हामीसँग छ आज गिलो चटपटे, अनि त्यसपछि मोमो, भेज मोमो। मोमो चाहिँ चिसो भइसक्यो सेटअप गर्दाखेरि चाहिँ, तर मिठो छ। अघि नै मैले ट्राई गरेको एउटा, मिठो छ सेटअप गर्दा गर्दै।
अनि यहाँ काँक्रा पनि छ।
सो ढिला नगरी
छिटो छिटो खाऊँ, किनभने यो उसिन्छ, बनाएको धेरै भइसक्यो, सेटअप गर्दा टाइम लाग्यो।
ओके, आज चाहिँ गेम नभई मुकबाङ
खाना सुरु गरौँ। मुकबाङ मात्र हो। सुपरबाटै सुरु गरौँ।
खाना।
यहाँ छ चटनी। मोमो खाने।
म
यो हबै छैन। चटनी पिरो छ।
यस्तो गर्मी छ,
पङ्खा नचलाइ बस्न सकिनँ, पङ्खा चलाउँदा आवाज आउँछ।
गर्मीको लागि चटपटे।
यो अहिले चाहिँ भएको म चाहिँ चटपटे र ढुङ्ग्री लिएर आउनु पर्ला भनेको थिएँ।
ढुङ्ग्री?
धरानी स्टाइलले धरानीहरूले खान्छ नि त चटपटे र ढुङ्ग्री। फेरि हामीलाई चाहिँ पच्दैन कि त्यस्तो। ढुङ्ग्री पनि उस हुन्छ नि त, अनि घाँटीमा बस्छ नि त।
अनि पुरा
ढुङ्ग्री
खाना पनि मिठो हुन्छ होला।
खानु पऱ्यो नन, तर पछिबाट के बानी छैन नि त, दुइटै सुक्खा सुक्खा खाँदा।
तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। अनि लक्ष्मी राणालाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस्, लाइक पनि गर्नुहोस्। गरम पऱ्यो मलाई। मटर हालेर
बदाम हो।
मटर पनि उसलाई मन पर्दैन नि, बोइलवाला।
हरियोवाला।
नहीं, हरियो जस्तो भएको बोइलवाला। यो हरियोलाई सुकाएको त हो, तर अर्को बोइलवाला मन पर्यो। हामी क्यामेरामा आउँछौँ पहिला। Big bite.
यहाँ डिभाइड हुन्छ।
पुरै हाल्नु। ओ अमिली हाल्नु।
आजको चटनी मिठो नि त यहाँ।
म त्यही भनेँ।
अनि पिरो पनि छ।
अमिलो धेरै हाल्नु भएको छ ज्यादा होइन। मेरो चटनी चाहिँ दाइले बनाएको हो, रोशनीको दाजुले, दाइले।
पिरो छ सबै।
मोमो चाहिँ चिकन बनिरहेको थियो, तर हामीले चाहिँ भिडियोको लागि भनेर भेज बनाएको हो। मैले चाहिँ उसलाई मोमो, चिकन मोमो लिएर आउनु भने फेरि खान सकिनँ, यहाँ के हुन्छ।
चिकन मोमो चाहिँ एकदम छिटो मट्याउँछ कि, दुईवटा तिनवटा भन्दा धेरै खानै सक्दैन। भेज मोमो चाहिँ सकिन्छ खान।
अनि प्लस तातो भयो भने त बरु जुसी हुँदा पनि होइन, चिसो भएपछि। अहिले चाहिँ झुम्का लगाएको यस्तो गर्दै बोल्नु। नेक्स्ट भिडियोमा के लिएर आउने कमेन्ट गर्नुहोस्। रोशमिला राणले अर्को खाना आउँछु। All the best.
यसो उठ्दाखेरि देखेको छैन होला सायद, फेस देखेको छैन होला। यसो यसो झुक्नुपर्छ क्या, अनि झुक्दा झुक्दा ढाड दुख्छ।
आधा देखिन्छ। सरी। के खान्छ तपाईँ?
खाना चाहिँ जति नै धेरै मुखमा हाले पनि एक साइडबाट मात्रै खाने बानी छ कि, यताबाट कि यताबाट, दुईवटा साइडबाट खानु हुँदैन अरे।
तर दुइटै साइडबाट खानु
त्यही भनेर बानी परिसक्यो।
बानी छ, गाह्रो राम्रो हुन्न भन्दा दुई साइडबाट खायो भने।
एकदम पिरो भयो क्या,
पानी पनि नपरेर गर्मी छ, हिउँदो परेको एकैछिन।
चटपटे मोमो कस्तो हुन्छ?
खै चाउमिन र मोमो पनि खाँदा। कस्तो
खानु त।
ठिक छ,
खानु न। के गर्नु?
मिठो भएर क्या।
डल्ले खुर्सानी सकिएर हो, नभए डल्ले खुर्सानी ल्याउने भन्छु मैले। I love डल्ले खुर्सानी। चटनी चाहिँ कस्तो दामी हुन्छ। पिरो खान सक्दैन, तर डल्ले खुर्सानीको स्मेल चाहिँ, त्यो स्मेलले गर्दा मात्र मैले डल्ले खुर्सानी खाने। Not a spicy person, but fan of डल्ले खुर्सानी।
चटपटी पनि त्यति साह्रो पिरो होइन, तर खुर्सानी पर्दाखेरि चाहिँ पिरो भयो होइन।
Direct
कस्तो भयो है, धुम्मै फाल्नु भएन।
चटपटी धेरै फेरि। एक बाटा चटपटी, एक बाटा।
पहिला पहिला त सानो, पहिला पहिला सानोमा क्या,
अलि लाइटिङ थिएन भएर।
पहिला पहिला सानोमा क्या, सानोमा सानो 14-15 वर्षको हुँदाखेरि त्यो एसएलसी दिने बेलामा एसएलसी दिएपछि 11 12 पढ्नेमा एक बाटा क्या यत्रो ठुलो बाटा हुन्न गाउँतिर, त्यो बाटाभरि चटपटी बनाउँथ्यौँ।
सानो।
दुईजनाले तिनजनाले भ्याउँथ्यौँ नखाऊ।
यस्तो डेन्जर खाने क्या, अमिलो पनि यस्तो खान्थ्यो। My God, चार पाँचवटा अमिलो त भ्याइदिने हस्पिटल जाँदाखेरि। अब बुढी भयो।
पेट डाइजेस्ट गर्नु सक्नु भयो।
बुढी भयो, बिहे गरेन, अलिक बुढी भनेको कोही युकेको लागि हुनुहुन्छ भने हाम्रो फुपूले आउनुहोस्।
कमेन्ट गर्नु त्यो कमेन्टहरू मलाई
फुपूले अनम्यारिड हुनुहुन्छ, ब्याचलर प्लेयर हुनुहुन्छ।
के भन्दाखेरि मेरो युट्युब च्यानल छ, त्योमा सब्सक्राइब गर्नु क्या। यत्रो धेरै खायौँ हामीले। कमेन्ट गर्नु कतिवटा पिस मोमो थियो
राइट गेस गर्नुभयो भने तपाईँलाई म माग्छु।
के गर्छु तपाईँको कमेन्टको रिप्लाई दिन्छु कि होला। राइट गेस गर्नेले नेक्स्ट भिडियोमा त्यो खालको लिएर आउने भनेर कमेन्ट पनि छोड्नु त्यही बेला। त्यस्तो डेन्जर डेन्जर नराख्नु नि, गाह्रो हुने अरे बनाउनलाई।
आजको त मेरो डिफ्रेन्ट छ है, मोमो टेस्टै भयो।
घिना नै गर्दिनँ त किन
दाल पनि ठिक छ। छिटै नै साउन्ड सिस्टम पनि व्यवस्था गर्नेछौँ। यदि राम्रो सब्सक्राइब अनि भ्युज गयो भने चाहिँ।
पेटको भयो गाइजहरू।
बिहानभरि एक्सर्साइज गऱ्यो अनि बेलुका यस्तो खायो। अब त पेटमा लागेको किन हुँदैन। एक बाटा चक्लेट भनेको कम हो त्यो मोमोसँग।
त्यो पनि राम्रो। दुई बाइट।
मोमो चाहिँ कस्तो भएको छ, पनिर हालेको। दामी।
मलाई।
सो आजको भिडियो यति नै थियो। Thank you so much for watching till the end. यति भन्दै बिदा माग्न चाहन्छु।